Hello guys, good morning and welcome back to my new video है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मैले फाइनली बजारभन्दा अलिकति मुनतिर पुगेर भ्लगलाई स्टार्ट गरिरहेको छु। सो आज चाहिँ हामी फाइनली र्यालीको लागि निस्केका छौँ बाहिर। दिनेश ब्रदर एन्ड then म छु होइन। दिनेशले त्यहाँ बाइक बिर्सिरहेको छ, हाम्रो यो एउटा बाइकमा जाने भनेर सोचिरहेको छौँ। हामी चाहिँ काबेलीसम्मको यात्रामा छौँ है। वज्रगुरु, पाँचौँ वज्रगुरु हाम्रो ताप्लेजुङ सुकेटारमा हुँदैछ। सो हामी गुरुहरूलाई चाहिँ यहाँनिर लिनको लागि भनेर हामी र्यालीमा निस्केका छौँ है। सो आजको भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यहाँ देख्न सक्नुहुनेछ एउटा गेट यहाँनिर बनिसकेको छ, पुरै गेट बाटो उति पनि छ। सो let's see guys है, आजको हाम्रो रमाइलो भ्लग हुनेवाला छ, र्याली बवाल हुनेवाला छ। दिनेशले राइड गर्छ, दिनेशको बाइक चाहिँ हामीले यहाँनिर राखेर जानेवाला छौँ है। सो अनि हाम्रो साथीभाइहरू सबै अगाडि गइसकेको छ। अब हामी बिस्तारै जान्छौँ। हामी लगभग लास्टमा होला, धेरै बाइकहरू अघि गइसकेका छन् है। सो हामी दुईजना पछि छौँ, बिस्तारै हामी जान्छौँ। सो आजको भ्लग चाहिँ बवाल हुनेवाला छ है। ल हामी यहाँ काबेली पुग्यौँ।
खानु ने
हजुर, यो के को
यो आँपको
हो? म्याङ्गोको हो। काबेली हो, दामी छ काबेली।
यता
हजुर, ए जुस खाने अरे होइन, यहाँ हाम्रो गुरुहरू आउँदै हुनुहुन्छ अरे आज जुस खाने।
जुस खानु न हौ, जुस खानु न हौ, जुस खानु न हौ,
यहाँनिर तयार भइरहेको छ गुरु।
जुस खानु न हौ,
सो अब यहाँ आउने बित्तिकै अब गर्मी गर्मी रहेछ होइन। यो अब हल्का चिसो छ, अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ।
लिनु न हौ, बनाइदिउँ चिसो चिसो बनाइदिउँ जेठ साहब, लगिदिउँ दिदीबाट।
क्या मिठो पो रहेछ त, मिठो रहेछ हो म्याङ्गोको।
ठेकेदार साहब, ठेकेदार साहब
हाम्रो टोली यहाँनिर छ, हामी पछि आयौँ।
एनेक्स
अब हेरौँ यहाँनिर अब रमाइलो हुनेवाला छ।
खान्न रहेछ, मिठो रहेछ, मिठो छ।
मौसम दामी भयो है आजको। आज चाहिँ अवतारी गुरु आउँदै हुनुहुन्छ, तिनजना गुरुहरू हामी रिसिभ गर्नलाई यहाँनिर आएको।
कति 500? अनि यहाँ छ अनि कहाँ हुन्छ र राख्नु
सो पारी धेरै गइसक्नु भएको छ मान्छेहरू। सो हामी यहाँनिर छौँ, हामी दुई चारजना। अब हाम्रो यो बाइकहरू सबै, यो कार चाहिँ होइन है, यो म खिच्छु
गर्नुपर्छ नि। नमस्ते, हाम्रो पदम भाइको भ्लगमा आज चाहिँ हामी 2080 12 महिना 9 गते हाम्रो चाहिँ माथि अहिले ताप्लेजुङको पाँचौँ वज्र गुरु मन्त्र जपमा चाहिँ हामी धेरै गुरुहरूको एउटा स्वागतको निमित्तको लागि, हामी सबै मानव एक जगत प्राणी निमित्तको लागि, सबैको हितार्थको लागि चाहिँ हाम्रो ताप्लेजुङमा चाहिँ वज्र गुरुको कार्यक्रमहरू गरिरहेको छौँ। यो गरेको अवसरमा चाहिँ हामीले आज सौभाग्य बावजुद उहाँको स्वागतको निमित्तको लागि थुप्रैजना है, लगायत हामी 40-50 जना, घटाउँदा बढाउँदा कति हुन्छ त्यो चाहिँ थाहा छैन, त्यतिजना हामी आएको छौँ। आज चाहिँ उहाँहरू यही फलेको पहिलेको जन्म भएको रिम्पोछे अनि लगायत हाम्रै बुङकुलुङकुता सोलुको रिम्पोछे, रिम्पोछे भनेको चाहिँ एकदम नपाउने चिज है। अवतारी लामाहरू तिनजना आउँदै हुनुहुन्छ, उहाँहरूको स्वागतको निमित्तको लागि हामी ताप्लेजुङ जिल्लावासीबाट चाहिँ यो जात त्यो जात नभनिकन कि एक मानव भएर चाहिँ उहाँको स्वागतको निमित्तको लागि चाहिँ हामी काबेलीमा आएको छौँ। अहिले ठिक दिउँसोको 12:45 भएको छ। नमस्कार हजुर, हो हामी यस्तो तरिकाले आएको हो।
हो। हामी सुकेटार पुग्छौँ हो,
अनि यो अवसरमा चाहिँ हामी यहाँ चिसो खाएर बसेको एकछिन नआउने न सुकेटार।
ए सुकेटार पुग्छौँ हामी।
हामी चाहिँ फुङलिङ नगरपालिका छ बज्रगुरुको एउटा हिल्टन ओरतिर चाहिँ एउटा हामीले स्थल बनाएको छौँ, त्यहाँ हुन्छ भव्य भोलि 10 गते, 11 गते, 12 गते। अनि भोलि चाहिँ फेरि खेन्जे रिम्पोछे, धेलको खेन्जे रिम्पोछे भन्छ, उहाँ चाहिँ फेरि भुटानको गुरु हो। उहाँको चाहिँ ठुलो एउटा काठमाडौँ पनि गुम्बा छ, उहाँ चाहिँ मभन्दा सानो उमेरको हुनुहुन्छ, तर उहाँ चाहिँ पहिलेको जन्ममा बितेर फेरि अहिले जन्माउनु भएको छ। उहाँ चाहिँ भोलि आउनुहुन्छ।
अब हामी जानुपर्छ टक्क। हाम्रो गुरुले बताइसक्नुभयो के,
मेरो बाइकको ब्रेक लाइट छैन नि।
हाम्रो गुरुले बताइदिइसक्नुभयो यो के को लागि हामी यहाँनिर आयौँ भनेर। सो यहाँनिर यी डस्टबिनमा हाल्यौँ। अब हामी ट्याक्कसँगले गइछौँ। ल फाइनली हामी यहाँनिर पुग्यो स्थलमा है। ट्याक्कसँगले हाम्रो आमामा यो हो नि त लाइन भनेको ल। ल बाइक टन्नै रहेछ यहाँनिर। अब चाहिँ मजा आउनेवाला छ है काबेली बजार। ल हामी चाहिँ फाइनली यो काबेली बजारमा आइपुग्यो होइन। हाम्रो टोलीहरू चाहिँ बहुत ठुलो रहेछ। आमामा यहाँ हाम्रो दोस्तहरू पनि देखियो। आओ साथीभाइहरू के छ हौ? अरे कहिले आइएछ?
भयो 10-15 दिन जति।
अरे सुमन शेर्पा, किस राजा बाबु कसले?
कहाँ पो जाँदैछु भनेर सुने।
यहाँनिर अब हाम्रो प्रेम पनि यहाँ रहेछ। के छ प्रेम? अरे राजा। ल अब यहाँनिर हामी भेला भइसक्यौँ। अझै आउने क्रम बाँकी नै होला होइन? बाइक बाइक नै बाइक बाइक नै बाइक है।
50-60 जति त बाइक पनि हुन्छ।
अब हाम्रो गुरुहरूको यहाँनिर अब पर्खाइ हुँदैछ। अब उहाँहरू आइपुग्ने बित्तिकै हामी जाने हो।
बिग फ्यान दाइ।
Thank you भाइ, thank you मेरो भाइ, यार मेरो भाइ। अरे लाली पनि रहेछ त। ल अब हाम्रो यहाँबाट र्याली हुन्छ। अब टन हामी सबसे पछि पछि त होइन, बिचमा हिँड्नुपर्ने हुन्छ। अब अर्को गाडी पनि आउँछ कि भन्ने कुरो छ यहाँनिर।
भिडियो पाउन दाइ अलिअलि ल वाट्सएपमा।
ल ल सो यो हाम्रो ग्याङहरू हो होइन जस्तो छ। सो ल let's see guys होइन, अब बाटोतिर भेट्नुपर्ने हुन्छ हाम्रो। एकै ठाउँको धेरै लामो भिडियो हुन्छ होला। सो हामी अब बिस्तारै बिस्तारै जानुपर्छ। अर्को गाडी पनि आउँछ कि भन्ने कुरो चलिरहेछ। हो त्यो त मान्छे बोक्ने गाडी हो। स्वागत छ मेरो भ्लगमा। ठिक छ भाइ?
तपाईँको त म बिग फ्यान हो नि त, बिग फ्यान हो नि।
हजुर हो। ल अब यसो गर्नुपर्छ। ल केटा युवाहरू हो होइन। अब हाम्रो आज त मौसम दामी भयो होइन मेरो भाइहरू?
मौसम दामी
किन मास्क लगाइयो नि भाइ?
मास्क धुलो साह्रो उठ्यो।
ए ठिक, स्वास्थ्यको लागि होइन। माछा खानु त मन छ यो घरमा पसेर के गर्नु। ल अब हाम्रो यस्तो छ। चाहिँ गुरुहरू आइसक्नुभयो जस्तो मलाई फिल भइराखेको छ है। टक्क सेतो गाडीमा आउनुहुन्छ, आउँदै हुनुहुन्छ है। ल फाइनल्ली ऊ त्यो गाडीमा आउँदै हुनुहुन्छ, प्राडो गाडीमा आउँदै हुनुहुन्छ, लेखेको रहेछ अगाडि प्राडो है। टोली बाइकमा यहाँनिर हुनुहुन्छ र यहाँभित्र हुनुहुँदो रहेछ। अब हामी पनि पछि पछि जानुपर्ने हुन्छ यहाँनिर गाडी। ल फाइनली यहाँ निदाउनु भएको रहेछ एकजना गुरु त। ओके ओके, अब यही हो हाम्रो फाइनली यो लास्ट गाडी है। अब जानुपर्ने हुन्छ गाइज। अब हाम्रो यात्रा सुरु हुन्छ यसरी यहाँ बजारबाट, ए काबेली बजारबाट। अब मैले यहाँ चल्नु पर्ने हुन्छ। सो अब हाम्रो र्याली ओभर दामी हुनेवाला छ है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। एक एक सेयर गरिदिनु पर्यो है गाइज, एक एक सेयर गरिदिनु पर्यो। ताप्लेजुङमा वज्रगुरु मन्त्र जप है। सो अघि ल यही हो हाम्रो र्याली। सो यता पछाडि यस्तो छ सब बाइक। अब एकदम कन्ट्रोलमा बिस्तारो ट्याक्कसँगले जानुपर्छ। हामी अब सुस्त सुस्त एक रेसियोमा गइन्छ हामी। आज प्रेम मेरो भाइ दोस्त यार दोस्त। ल ओके let's see guys, अब माथितिर भेट्नुपर्ने हुन्छ, बिच बाटोतिर भेट्नुपर्ने हुन्छ है। भिडियो लामो हुन्छ, एकै ठाउँको धेरै लामो गऱ्यो भने के हो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है। वाउ
यो हो नि त पारा है।
काबेली है। ताप्लेजुङ प्रस्थान है। तोकमे डाँडा, हाम्रो तोकमे डाँडा पुग्यो। अब त्यहाँदेखि सैया घुमिसकेको छ टोलीहरू। हामी बिस्तारो गइँदैछ, गाडीहरू पर्दैन। फाल्गुनन्द चोक, तोकमे डाँडा। ल यहाँनिर भव्य स्वागत भइरहेको रहेछ वीरेन्द्र चोकमा। सो हामी यहाँनिर वीरेन्द्र चोकतिर पुगेको अवस्था। यहाँनिर धुपहरू।
स्वागत।
ल अब हाम्रो यात्रा सुकेटारतिरको हुन्छ। फाइनल्ली हामी सुकेटार बजार प्रस्थान गरेका छौँ, गर्न आँटेका छौँ। अगाडि गेट छ होइन। सो हामी चाहिँ यहाँनिर सुकेटार आइपुग्यौँ। सुकेटारभन्दा अलिकति मासतिरसम्म हाम्रो यात्रा रहनेछ आजको है। अब यहाँको माहौल के कस्तो छ हामी तपाईँलाई देखाउनेछौँ है। प्रस्थान सुकेटार, सुकेटार बजारदेखि चाहिँ हाम्रो यात्रा सुरु भयो। यहाँनिर चाहिँ पुरै दियो ग्लासहरू राखेर छ, फुलहरू टक्कसँगले। ओभर चिसो छ सुकेटार, अलिक धेरै चिसो छ आज है। यहाँ घाम पनि लागेको छैन, अलिक धेरै हुस्से छ। तल रहेछ अहिले चाहिँ तल गेट बनाएको जस्तो छ। यहाँनिर हाम्रो वज्रगुरु ताप्लेजुङ वज्रगुरु मन्त्र जप कार्यक्रम है, यो गेट। अब हाम्रो यात्रा तलतिर हुन्छ।
मेरो गोप्रोको ब्याट्री नै सिद्धिएछ।
ओके, यहाँ रहेछ।
हो।
अझै उता गइयो त। यहाँ के हो, यहाँ के प्रोग्राम हुने हो? यहाँनिर अझै उता जानुपर्ने रहेछ। यहाँ एउटा गेट छ है, हामी अझ उता जान्छौँ।
विद्यार्थी सरहरू
मेरोबाट पनि गरिदिनु फोनबाट। अरुण दाइ, मेरो फोनबाट पनि गरिदिनु।
के छ? ल
यतिकै गर्नु न टक्क फोन क्यामेरा।
ल हामी यहाँ माथि पुगेको अवस्था ट्याक्कसँगले हाम्रो गुरुहरूलाई भव्य स्वागत भइराखेको छ यहाँनिर। हामी गन्तव्य स्थलमा पुगेको अवस्था होइन। हामी यस्तो देखिरहेछौँ, अलिकति यो वाइड एङ्गल हटाइदिएर मैले यहाँबाट गरिरहेको छु। सो फाइनली यो चाहिँ होइन अलिकति मुनतिर जानुपर्छ अब हामी फिक्स गन्तव्य स्थलमा पुग्नको लागि। आमामामामा
खिचायो
ल
म मेरो
हामी यहाँनिर पुगिसक्यो। अब थोरै टर्निङ मार्नुपर्ने हुन्छ, थोरै टर्निङ मारेर पछि आउनुपर्ने हुन्छ। गाह्रो छ नि ओह्रालोमा यात्रा गर्नलाई। ओके ठिक छ, अब यहाँबाट हामी टर्निङ लाउनु पर्ने हुन्छ।
बाइक यतै राख्ने।
अब हामीले बाइकलाई यहाँनिर बिसाउनु पर्ने हुन्छ। अब यहाँ गाडी चाहिँ तलै जान्छ, सो म चाहिँ निस्किन्छु। आए ल पुग्यो है, हामी ठ्याक्क ठाउँमा पुगेको। अब यहाँनिर बाइक साइक बिसाएर ल ल हामी अब अलिकति मुनतिर जान्छौँ। अलिक पर बिसाउ, पर यो आगोको छेउमा नबिसाउ, पेट्रोल हुन्छ।
त्यो आइपुग्यो होइन हामी।
आइपुग्यो आइपुग्यो। ल गाइज है, अब हामी यहाँदेखि ट्याक्क ओह्रालो जान्छौँ होइन हाम्रो दिपक गुरुसँग। अब यहाँ हाम्रो स्वागत,
हुन्छ, जाँदा हुन्छ।
हामी स्वागत अवतारी गुरुहरूलाई स्वागत गरेको हेर्नलाई अब हामी जाँदैछौँ अनि साथमा तपाईँहरूलाई देखाउनेछौँ हामी के छ कसो छ सबै हामी देखाउँछौँ।
देखाउँ। यो चाहिँ अब हाम्रो अहिले ऐतिहासिक कार्यक्रम जस्तै हो है। अब यस्तो हाम्रो पूजाहरू किन गर्ने त भन्दाखेरि एउटा उपाय हो। कस्तो उपाय हो भन्दाखेरि हामीलाई सबैलाई सुख चाहिएको छ है।
हो
सुखको निमित्तको लागि सर्वप्रथम चाहिँ सुख कसरी हुन्छ भन्दाखेरि मैत्री भावना, सबैलाई एक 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 अर्कामा मिल्नुपर्छ, सद्भावना हुनुपर्छ। धर्म भनेकै त्यही हो।
सही हो सही। यो भएपछि बास होइन त गुरु, सब कुरा हुन्छ। ल अब हामी पुग्न आँट्यौँ माथि
माथि माथि माथि त्यो चाहिँ अब अहिले हामी त्यो हो। अब योहरू हामीले राखेको अर्थहरू चाहिँ यो पञ्च, जस्तो पृथ्वीको पञ्चरङहरू राखेको हो। यो राख्यो भने चाहिँ अब हाम्रो पञ्च हुन्छ नि, हाम्रो चाहिँ बौद्धिस्टहरूको चाहिँ के भन्छ यसलाई, लौकिक भन्छ नि होइन, यही हो।
ड्रोन उडेको रहेछ,
ड्रोन त्यो कागतीको
म मौरी आएछ।
कत्रो उडाएको उडा पनि प्र्याङ्क बुढुङ खालको नि।
ओके हामी फाइनली गन्तव्य स्थलमा पुगेका छौँ। अब तल म देखाउँछु हामी।
टासितेले
ल यहाँनिर गुरुहरूलाई अब हामी जान मिल्छ उता।
मिलिहाल्छ नि।
ल अब यहाँबाट
अलिकति अगाडि छिरौँ होला हौ, यहाँ मान्छेको अलिक भिड भएको
गुरुहरूलाई अब यहाँनिर हाम्रो स्वागत हुँदैछ है।
सुभाष, सुभाष, हामी एकचोटि गुरुलाई भेटाउने हो।
तिमीलाई
रहेन रहेछ।
फेरि सोध्नु न, फेरि सोध्नु त
यहाँ चियाको व्यवस्था रहेछ। प्रेम केही भन्नु मन छ?
चिया खाइसकौँ।
के भन्नु?
ल स्पेसल, ल धन्यवाद तपाईँलाई। के भन्नु मन छ भाइ? केही नभन्नु,
रिम्बुचे ज्यासु गर्नु पायो, धेरै धेरै धन्यवाद भन्नुहोस् न।
हामीलाई त भन्नु पनि न, त्यो जिब्रै नलाग्दो रहेछ। ल स्पेसल चिया होइन। Wow nice. खै लालु आएन
रह्यो जस्तो छ,
रहेछ साथीहरू। ओके चिसोमा।
निदायो जस्तो छ।
सो गाइस फाइनली हामीले अवतारी गुरुहरूलाई चाहिँ गन्तव्य स्थलसम्म हामीले पुर्याइसक्यौँ। अब चाहिँ हामी रिटर्न ब्याक आफ्नो घरतिर जाँदैछौँ।
बच्चाहरू धेरै हुन्छ,
नानी बाबुहरू पनि टन्नै छन् यहाँनिर। सो हाम्रो भ्लग कस्तो लाग्यो विद्यार्थीहरू?
विद्यार्थीहरू।
सो हाम्रो भ्लग कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि चाहिँ
अरू बेला गर्नु भएन नि चाहिँ धार्मिक कुरा गर्नुहोस्।
हो यो धार्मिक कुरा हो, अरू बेला के गर्नुभयो त्यो थाहा छैन, तर यो भिडियोलाई सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भ्लगलाई मैले यहीँ स्थगित गर्नेछु है भन्दै हवस् त, बाई।